दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, सन्चै हुनुहुन्छ। व्यापार व्यवसाय अहिले खासै त्यस्तो छैन, पहिला जस्तो छैन।
पहिला जस्तो छैन।
अब पहिला र अहिलेमा त धेरै आकाश पातालको फरक छ।
हजुरको शुभ नाम?
मेरो रश्मि श्रेष्ठ।
कति वर्ष पुग्नुभयो दिदी?
म भएँ 40को हाराहारी।
अनि अब यही व्यापार गर्न थाल्नुभएको कति वर्ष भयो?
मेरो त यहाँ त अब भर्खर सुरुवात मात्रै हो, 2 वर्ष मात्रै भयो।
2 वर्ष मात्र।
हजुर।
के भन्छ यो ठाउँलाई?
यो ठाउँलाई भनिमण्डलै भन्छ, भनिमण्डल एकान्तकुना, यता एकान्तकुना छ, भनिमण्डल जेपुलाई भन्छ।
योभन्दा अगाडि कहाँ गर्नुहुन्थ्यो?
मेरो त फ्याक्ट्री छ नयाँ बजारमा, यो हेमको आइटमहरू बन्छ।
अनि अब सुरुमा तपाईँले व्यापार गर्दै गर्दाखेरि कति लगानी गर्नुभएको थियो?
मेरो यस्तो हो, पहिला मैले अब थोरैबाट सुरु गरेको हो, अनि पछि मैले धेरै आइटमहरू थपेँ। सुरुमा चाहिँ मेरो त्यो 10-11बाट सुरु गरेको हो, अनि पछि अब ठाउँ पनि बढाएँ, आइटमहरू सबै थपेँ।
अहिले चाहिँ कति छ लगानी?
अहिले छ मेरो लगानी 40को हाराहारीमा छ। सामान मैले धेरै थपेँ।
अनि तपाईँको यो आइटमहरू भनिदिनु न, के के आइटम राख्नु भएको छ?
मेरो प्राय भनेको यहाँ हेमको आइटमै छ, हेम र अनि कटन आइटम छ।
हजुर।
हेम र अनि कटन आइटम छ। हेमकोमा अब कटन के अरे ब्यागहरू आइटम छ, अनि कपडा आइटम छ, अनि कटनमा पनि त्यस्तै हो, ब्याग कपडा आइटमै छ। मेरो चाहिँ यहाँ सबै यो ह्यान्डमेडै हो, नेपाली मेड।
अनि अब यो ब्यागहरू तपाईँहरूको कहाँबाट बनेर आउँछ? यो
मेरो ब्यागहरू सबै नयाँ बजार हो, मेरो आफ्नो पनि छ, नर्मल ब्याग आइटमहरू बन्छ।
तपाईँको आफ्नो फ्याक्ट्री छ? कस्तो कस्तो खालको ब्याग बन्छ देखाइदिनु,
मेरो भन्नाले अब यस्तो यो लेदर मिक्स भएकोमा चाहिँ हो, यस्तो यो नर्मल आइटमहरू छ नि यो, अनि त्यो ब्यागहरू छ यहाँ, यस्तोहरू यो सबै यहाँ छ, यस्तोहरू। यो सबै यो हाम्रो गाँजा र सिस्नो हेम भन्छ, त्यसबाट बनेको। हाम्रो अरू अरू पनि छ आइटमहरू, डिजाइनहरू यता पछाडितिर छ, यता यहाँ छ। यो भएको यो सबै यो छ नि, यो सबै मेरोमा आफ्नोमा बन्छ। अब यो सानो सानो यो आइटमहरू भयो योहरू।
देखाइदिनुहोस् न।
यो चाहिँ हाम्रो अब यो डेली युजलाई पनि राम्रो हुन्छ। यो गाजर र सिस्नोबाट बनेको यो यस्तो यो हेमको आइटमहरू बोक्नुमा चाहिँ हाम्रो शरीरको लागि पनि एकदम फाइदा।
यस्तो खालको ब्यागहरूको कतिदेखि कतिसम्म हो प्राइस?
हाम्रो यो प्राइस यति नै भनेर हुँदैन, अब यो यसमा क्वालिटी हुन्छ, साइज हुन्छ, त्यसमा अब 150देखिको सुरु हुन्छ।
क्वालिटी साइज अनुसारको 150बाट सुरु हुन्छ, एकदम सस्तो भयो।
सानो सानो आइटमको 150मा पनि आउँछ। अनि यसमा अब क्वालिटी सस्तोमा नि हुन्छ, महँगोमा हुन्छ, मेटेरियलमा भर पर्छ। 150 अब ठुलो आइटममा अब हुन्छ 14, 15, 1600, 1800सम्मको हुन्छ। फिक्स यति नै आइटमको यति नै प्राइसको भन्ने चाहिँ हुँदैन, हाम्रो साइज र मेटेरियलमा फरक पर्छ। अब हाम्रो यो कपडा भयो चाहिँ हेमको कपडाको अब यो हाम्रो अब होलसेलमा चाहिँ फरक परिहाल्छ, रिटेलमा अब मैले 900मा बेच्नु भयो आफ्नो।
अनि यो बजारमा चाहिँ कपडाको आफैले तयार गरे हो?
हजुर, होलसेलमा यसको 500देखि 550, 600 भनिहाल्यो नि, यसमा मेटेरियलमा, क्वालिटीमा, साइजमा फरक पर्छ।
होलसेलमा कतिले? तपाईँ आफूले चाहिँ कतिमा ल्याउनुहुन्छ सामानहरू? कति कति?
सामान फिक्स छैन, त्यही हो, मेटेरियल अनुसार फरक पर्छ क्वालिटीमा।
होइन, अब मैले यतिसम्म चाहिँ यति यतिदेखि ल्याउँछु।
हाम्रो मिटरको हिसाबमा हुन्छ, हामीले चाहिँ अब त्यो झार्दाखेरि हाम्रो त्यही हो, मिटरमा 250देखिको लिएर माथि जति नै हुन्छ हाम्रो, यति नै भनेर हुँदैन।
एउटा कपडामा कति जति,
सस्तोमा मिटरको चाहिँ कपडाको अब मिटरको हिसाबमा आउँछ हाम्रो, सस्तो भनेको 250।
एउटामा चाहिँ कति जति चाहिँ फाइदा बस्न सक्छ तपाईँहरूलाई?
फाइदा यस्तो हुन्छ, आफूले धेरै मार्जिन राख्यो भने बस्ने हो, तर थोरैमा बस्दैन, 5-10% राख्छ हाम्रो। अब हामीले भाडा तिर्नुपर्छ 5-10%। अब ठुलोमा अलिक महँगो आइटम छ भने 10-15 पनि राख्नु परिहाल्यो।
अनि दिदी अब यो तपाईँले यो तपाईँसँग पनि सिप छ यस्तो ब्याग बनाउने ब्यागहरूको?
हल्का फुल्का।
गर्छु हल्का, त्यस्तो धेरै त छैन, थोरै।
हजुर, त्यस्तो छैन।
हजुर, किनकि म त्यो लाइनमा धेरै भिजेको छैन नि त, अब त्यसमा जति गऱ्यो त्यति खारिँदै जाने हो नि।
ए,
अब अलिअलि अनुभव चाहिँ छ।
अनि यो व्यापारहरू गर्दा चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो यस्तो हो, आफूलाई अनुभव नहुन्जेल गाह्रो हुन्छ, त्यसपछि अनुभव भएपछि त्यस्तो गाह्रो हुँदैन।
हजुरको कति वर्षको अनुभव छ व्यापारमा?
व्यापारमा अब ठ्याक्कै म यो रिटेलमा लागेको त 2 वर्ष भयो। यहाँभन्दा अगाडि चाहिँ म अब होलसेलमै हो, भयो 5-6 वर्ष भयो।
5-6 वर्ष भयो।
पहिला पनि यसैको होलसेलमा
होइन, मेरो यस्तो होइन, यो त मेरो रिटेल हो। मेरो पहिला भनेको यो पुरै ब्याग आइटम हो।
ब्याग आइटममा।
हजुर, ब्याग अब साइज अनुसार हुन्छ अनि डिजाइन हुन्छ, अनि त्यो अनुसार मेरो चाहिँ अब बाहिर जाने हो धेरै चाहिँ।
तपाईँको घर चाहिँ कता हो?
मेरो घर गोर्खा।
गोर्खा।
हजुर, यता नयाँ बजार, खुसीपुर नयाँ बजार।
यता चाहिँ कहाँ बस्नुहुन्छ? नयाँ बजारमै बस्नुहुन्छ।
हजुर,
तपाईँ आफूलाई यही व्यवसाय गर्छु भन्ने चाहिँ कसरी लाग्यो दिदी?
होइन, यस्तो अब समयले पनि परिवर्तन गर्छ। म यही गर्छु भन्ने थिएन पहिला। अब अनुभव त अब आफूलाई जुन लाइनमा अलिकति अनुभव छ त्यही अनुसार गर्ने हो। अनि सुरुमा यसमा अब कुनै अनुभव भन्दा पनि सुरुमा चाहिँ अब यो गर्ने भनेर हामीले चाहिँ प्लान बनायो, गऱ्यो। पछि गर्दै जाँदाखेरि अलिकति सफल पनि भयो, त्यसपछि गर्दै गएको हो। अनि त्यहाँ अब गर्दा गर्दै अब यता रिटेलमा फेरि अब गरौँ न त के हुँदो रहेछ भन्ने हिसाबले चाहिँ गरेको हो।
अनि दिदी अब दैनिक बिक्री चाहिँ कति हुन्छ तपाईँहरूको?
अहिले मन्दिरले गर्दा खासै दैनिक बिक्रीमा त्यस्तो राम्रो उपलब्धि छैन।
महिनाको कति हुन्छ?
महिनाको अब टोटल अब कुनैमा कुनै बेलामा 1.5, कुनै बेलामा 2, त्योभन्दा माथि जाँदैन।
अनि अब फाइदा चाहिँ कतिको हुँदो रहेछ व्यापारबाट?
फाइदा छैन अहिले, फाइदा चाहिँ छैन अहिले त्यस्तो।
यो
पहिलाको स्थितिमा थियो अरे, अब यो मन्दिरबाट फाइदा छैन।
रेन्टमै हो?
अब
कति तिरिराख्नु भएको छ महिनाको?
यहाँ 6:40 पाइरहेको छ।
अनि यो तपाईँको व्यापारले रेन्ट तिरेर पनि फाइदा त होला नि, केही भ्याउँछ?
फाइदा के अब फाइदा छैन, अलिअलि नभए त भाडा तिर्नु पर्यो आफूले, अब घर चलाउनु पर्यो हल्का, त्यस्तो धेरै छैन, आफूले सोचे भन्दा कमै छ।
लगातार तपाईँले 5 वर्ष व्यापार गर्नुभयो, यही व्यापारबाट तपाईँले?
यो व्यापार मेरो यहाँ चाहिँ 2 वर्ष भयो
हजुर। अनि व्यापारतिरै तपाईँ 5 वर्ष हुनुहुन्छ नि त, अन्य अरू केमा हुनुहुन्थ्यो?
मेरो। हजुर, यो मेरो चाहिँ गार्मेन्ट के अरे फ्याक्ट्री नै हो क्या, ब्याग आइटम।
फ्याक्ट्रीमै हुनुहुन्थ्यो।
हजुर हजुर, मेरो चाहिँ अब होलसेलमा जाने हो, बाहिर जाने हो प्रायः।
अनि अब
अहिले लोकलमा पनि चल्छ अलिअलि। पहिला सुरुमा यो ब्याग आइटम गर्दाखेरि राम्रो थियो मेरो।
यो तपाईँको पसलबाट यो होलसेलमै त्यो सामान किनेर लान्छ कि गोटागोटी?
रिटेल हो, रिटेल हो
हजुर। ए,
यहाँको रिटेल हो।
भनेपछि अब थोक माल किन्दैन, एउटा दुइटा?
एउटा दुइटा त्यस्तै हो मिक्समा।
ए
यहाँ चाहिँ अब गिफ्टको लागि लाने हो प्रायः।
हजुर। अहिले 5 वर्षदेखि तपाईँ व्यापारमा कन्टिन्यू हुनुहुन्छ, त्यो व्यापारबाट तपाईँले आफ्नो आफ्नो लागि चाहिँ के के गर्नुभयो?
आफ्नो लागि त्यही घर चलाउने, बालबच्चा पढाउने त्यति हो। अनि भाडा तिर्ने।
कतिजना हुनुहुन्छ परिवारमा तपाईँहरू अहिले?
मेरो छोराछोरी श्रीमान 4जना।
4जना, दुईटा छोरा।
हजुर, एउटा छोरा एउटा छोरी।
पढिराख्नु भएको छ उहाँहरू?
हजुर,
पढिराख्नु भएको छ?
छोराछोरी पढ्दैछन्।
ए, कति कतिमा?
छोरी 9मा, छोरा BBS first year.
अनि अब व्यापारबाटै होला नि त।
व्यापारबाटै हो मेरो सबै, अब व्यापारबाट नै चल्ने हो।
अनि दिदी हजुरको श्रीमान चाहिँ के गर्नुहुन्छ?
मेरो यही लाइनमा गर्नुहुन्छ, त्यो फ्याक्ट्रीमै हुनुहुन्छ।
फ्याक्ट्रीमै हुनुहुन्छ आफ्नैमा?
हजुर, उहाँले नै चलाउनुहुन्छ।
ए, त्यहाँ अब स्टाफहरू राखेर काम गराउने होला होइन?
स्टाफहरू छ, स्टाफ छ।
कतिजना हुनुहुन्छ दिदी?
स्टाफ मेरो त्यस्तो त्यही हो, अब कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ। थोरैमा अब 10 15, अब काम अलि राम्रो भयो भने 15 पिस पनि पुग्छ।
अनि अब उहाँहरूलाई तलब दिएर
तलबमा पिस रेटमा त्यस्तो हुन्छ।
त्यो
फिनिसिङमा चाहिँ अब तलबमा हुन्छ, अनि अब यो जुन सामान तयार गर्नुहुन्छ पिस रेटमा हो।
पिस अनुसार बनायो भने कति पाउनुहुन्छ उहाँहरूले?
त्यही हो, काम अनुसार जति पिस बनायो त्यति नै हो पिसको हिसाबले।
तलब चाहिँ कति हुन्छ होला उहाँहरूको?
त्यही 10 देखि 12 त्यस्तै हुन्छ।
10 देखि 12।
महिनाको वा?
महिनाको।
टाइम बिहान कति बजीदेखि?
अनि दिदी बिहान उनीहरूलाई कति बजेदेखि कति बजेसम्म काम गर्नुपर्छ?
उनीहरू अब यस्तो टाइम फ्री टाइम छ भने बिहान 7 बजेबाट नै आउँछ, बेलुका 7-8 बजीसम्म गर्छ। अब समय मिलेन भने त्यो 2-4 घन्टा 4-5 घन्टा। हामीले अब पिस रेटमा हो, यति नै टाइम खट्नुपर्छ भनेर उनीहरूले छैन।
पिस रेटमा गऱ्यो भने जस्तो अब यस्तो यो छ नि, यस्तो खालको सामान तपाईँ देखाइदिनुहोस् न, यस्तो बनायो भने यो।
हजुर, हाम्रो चाहिँ यस्तो छ। यो चाहिँ लेदर आइटम हो, मेरोमा बन्दैन यो लेदर भएकोमा चाहिँ।
हजुर हजुर।
यो हाम्रो चाहिँ नर्मलमा बन्छ। अब सानो पिस भनेको यो हुन्छ, यत्रोबाट सुरु हुन्छ हाम्रो सानो पिस,
अनि यस्तो एउटा बनायो भने कति पाउनुहुन्छ उहाँहरूले?
योबाट सुरु हुन्छ। यिनीहरूको एउटा बनायो भने अब यसको 5-6 रुपियाँ।
5-6 रुपियाँ।
हजुर, अब यो 8 देखि 10 रुपियाँ यसको। अनि अब साइज अनुसार अब डिजाइन अनुसार हुन्छ। यो सबै हाम्रो हेमको हो।
प्राइस कति?
अनि यसको प्राइस चाहिँ कति हो दिदी?
यसको प्राइस भनेको होलसेलमा यसको भनेको 70 रुपियाँ होलसेल।
70। ए होलसेल रेट।
मेरो अब यतिमा कस्टम तयार हुन्छ। अनि यो चाहिँ अब साइज जति ठुलो हुँदै गयो अब मेटेरियल अब यसमा पनि अब 100% हेम छ भने अब यो महँगो पर्न आउँछ, फेरि मेटेरियल अनुसार हुन्छ, क्वालिटी त्यसमा फरक पर्छ।
अनि यो उलेनको पनि सामानहरू रहेछ, यो पनि बनाए।
उलनको मेरोमा बन्दैन यो, मैले अर्डर गरेर अरूलाई नै बनाउन लगाउने। उलन चाहिँ मेरो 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 खास मेरो आइटम भनेको यो हेमको आइटम हो।
ए ए हिमालयको
अब यो ब्यागहरू भयो यिनीहरू, अब यो ब्याग छ नि, यो हेमको ब्याग भयो। मेरोमा खास बन्ने भनेको यही नै हो, यस्तै डिजाइनहरू।
यस्तो सामानहरू बन्छ। कति पर्छ दिदी यो स्कुल ब्याग हो?
स्कुल कलेज अफिस यो डेली युजलाई सबैलाई हुन्छ। अनि अब यहाँ यो छ, यो हेमको कपडा यो यस्तो यो छ नि, यो आइटमहरू मेरोमा बन्छ।
यस्तो पनि बन्छ तपाईँहरूकोमा?
यो भयो, यता छ यो चाहिँ अब गाँजा र सिस्नुबाट बनेको।
ए गाजर सिस्नुबाट।
सरी,
कहाँदेखि ल्याउनुहुन्छ दिदी?
यो नयाँ बजारै हो सबै।
त्यो सामान चाहिँ गाजर सिस्नुबाट
त्यो यो भनेको हामीले बन्न लिएर आउने भनेको तयारी यो कपडा लिएर आउने हो यो। अनि उनीहरूले अब यो धागो बुन्ने अलग हुन्छ अनि कपडा बुन्ने अलग हुन्छ।
हजुर
यो जसले धागो बुन्छ नि यो कच्चा बताएर लिएर आउने भनेको उनीहरूले हो, हामीले लिएर आउँदैन।
हजुर।
कुन ठाउँबाट ल्याउनुहुन्छ?
उनीहरूले चाहिँ अब कहाँबाट लिएर आउँछ त्यो पनि मलाई थाहा भएन है।
त्यो थाहा हुँदैन।
मैले लिएर आउने भनेको यो तयारी कपडा मात्रै हो,
अनि
कपडा कहाँबाट ल्याउनुहुन्छ?
यो काठमाडौँमै हो। हजुर
बेच्दाखेरि कतिमा बेच्नुहुन्छ दिदी यो?
हजुर, यो मेरो रिटेल भनेको 900।
कतिमा बिक्री? 900बाट सुरु कतिसम्म पाउँछ?
हजुर,
कतिसम्म?
यसको प्राइस चाहिँ त्यही नै हो।
900 ओन्ली, त्योभन्दा माथिको बन्दैन।
हजुर, योभन्दा माथिको पनि छ, यसमा अब क्वालिटी अनुसार हुन्छ। यसमा अब 1000को पनि छ। अब यो कपडाहरू यो सबै यो चाहिँ कटन भयो, तर यस्तो पनि बन्छ।
अनि दिदी यो अहिले यो सिजनमा हजुर अहिले चाहिँ बेसी खपत हुने सामानहरू चाहिँ तपाईँको पसलबाट कुन सामान चाहिँ अहिले बढी खपत भइरहेछ?
यो लेकेट ब्याग भयो, यो चाहिँ मेरो यो हेम आइटमै हो।
सबै
हजुर, यही हेमबाट बनेको आइटमहरू, कपडाहरू अनि ब्यागहरू।
खपत हुन्छ यस्तो गर्मीको मौसममा?
हजुर, अनि यो टिसर्ट आइटम भयो, यो कटन भयो चाहिँ टिसर्ट,
ए
यो नर्मल टिसर्टहरू सबै नेपाली।
यो पनि तपाईँहरूको फ्याक्टरीमा बन्छ?
मेरोमा बन्दैन यो चाहिँ, मेरै आसपासमा बन्ने हो।
ए ए हजुर हजुर।
मेरोमा जाने भनेको यही नै हो,
जे होस् व्यापारबाट तपाईँले एउटा बाउलाई MBBS अनि अब छोरीलाई पढाउँदै हुनुहुन्छ, राम्रो शिक्षा दीक्षा दिन सकिन्छ।
त्यति हो। मैले अब यहाँबाट चाहिँ अब यहाँको अब रेन्ट तिरेको छु अनि बालबच्चा पढाएको, बस त्यति नै हो।
उहाँले भनिसक्नुभयो जस्तो लाग्छ।
यहाँको रेन्ट कति भन्नुभएको थियो तपाईँले?
40।
अनि तपाईँको व्यापारले यो 40,000 तिर्न भ्याउँछ?
मुस्किल छ, मुस्किलै छ।
त्यो पनि अब तपाईँलाई जस्तो अब 1.5 लाख 2 लाख भन्नुभयो बिक्री महिनाको, अनि त्यसमा फाइदा कति पर्सेन्ट बच्छ?
कुनै कुनै बेलामा त मैले उतै फाइदा बस्दैन, किनकि रेन्ट तिर्ने भनेको हामीले प्रफिटबाट हो नि त। अब 100बाट त हामीले सामानै हाल्नुपर्छ।
औसतमा तपाईँको कति पर्सेन्ट बच्छ होला? कति पर्सेन्ट बच्छ?
हजुर, औसतमा त्यस्तै हो, 10-15 पर पिसमा।
10-15%।
त कुनैमा त फेरि अब फिक्स हुँदैन है, सौका सौमा पनि पर्छ।
अनि अब जे
अब टोटलमा त्यही हिसाबले बस्यो भने त ठिकै हुन्छ, तर बस्दैन।
बस्दैन,
अहिले मन्दीले गर्दा व्यापार ठप्प छ। पहिलाको हिसाबमा व्यापार राम्रो थिएन, तर म चाहिँ ठ्याक्कै मन्दीको मुहान परेँ, त्यही भएर त्यस्तो छैन, सोचेको भन्दा अलिक पछाडि छैन।
सोचेको जस्तो व्यापार छैन अहिले। के कारणले कम भएको होला दिदी, कस्तो लाग्छ तपाईँलाई?
अहिले यही हो, अब मन्दीले गर्दा व्यापार सबैतिर अब ठप्पै छ, अनि महँगी बढेको बढेको छ। महँगी बढेपछि त अब त्यस्तो हामीले चाहेको रेटमा बेच्न पनि सक्दैन सामान।
ए
अब यो सानो आइटमहरूमा हाम्रो रेट भनेको फिक्स नै हुन्छ, तर यसमा फाइदा त्यही 15-20 पर पिसमा त्यस्तै
15-20 रुपियाँ फाइदा त्यति मात्र।
बस्दैन। हजुर,
अनि कति दिनमा तयार हुन्छ यो
एउटा सामान
एउटा सामान, एउटा ब्याग तयार पार्नलाई?
एउटा ब्यागमा यो छिटो गर्नेले त अब 10-12 पिस नै तयार गर्छन्, बनाउने हात छिटो हुनेले त गर्छ एक दिन।
एक दिनमा? एक दिनमा।
दिदी, तपाईँहरूले अघि नै भन्नुभयो नि, आफू तपाईँलाई यो विषयमा केही पनि थाहा थिएन भन्नुभयो होइन?
हजुर, यो यस्तो हो, पहिला मेरो अब खासै यो कुनै उ थिएन, म पहिला टेलरिङ गर्थेँ, यो लोकल कपडाहरू सिलाउने त्यस्तो गर्थेँ।
तपाईँ आफूलाई चाहिँ के गर्न मन थियो पहिला, तपाईँ यता लाग्नु भएपछि?
अनि पछि अब गर्दै गएपछि अनुभव हुने त हो नि, जति गर्दै गयो त्यो लाइनमा आफूलाई अनुभव हुँदै जाने हो।
अनि
खास मैले अब सिकेको पनि होइन, केही पनि होइन, आफूले त्यो अनुभवमा गर्दै
तपाईँले चाहिँ टेलर चाहिँ अनि छोड्नुभयो अहिले, किन छोड्नुभयो, के कारणले?
छोडिसकेँ। त्यो यस्तो बालबच्चा अब बच्चाहरू सानसानो गर्नु भ्याएन, अब दुरीतिर त अब एक्लैले भ्याउँदैन नि, घर हेर्नु पऱ्यो, बालबच्चा स्याहार्नु पऱ्यो, अनि अब फ्याक्ट्री हेर्नु पऱ्यो।
टेलरिङमा तपाईँलाई के के बनाउनु आउँछ दिदी?
मलाई पहिला अब प्रायः सबै आउँथ्यो, लेडिज कपडा।
कपडाको लेडिज आइटम सबै?
हजुर,
पढाइ
अनि कति पढ्नुभयो दिदी तपाईँ?
मैले ब्याचलर।
ब्याचलर?
हजुर,
कुन फ्याकल्टीबाट? हजुर,
एजुकेसन शिक्षा। मेरो चाहिँ खास टिचर बनिने यो थियो क्या पहिला।
टिचर बन्ने थियो, तर तपाईँ सिलाइतिर लाग्नुभयो,
सपना?
अब अलि टाइम त गरेँ, टिचर पनि गरेँ, अनि छोडेँ।
ए प्राइभेटमा गर्नुभयो?
प्राइभेट होइन सरकारीमै।
सरकारी?
हजुर,
किन छोड्नुभयो दिदी?
अब त्यही हो, त्यो पनि अब टाइम मिलेन, आफूलाई अलिकति त्यो इच्छा पनि भएन क्या त्यो लाइनमा। खास मेरो चाहिँ अब टेलरिङ गरिने सोख थियो, सुरु गरेँ 4-5 वर्ष चाहिँ गरेँ, अनि त्यसपछि त्यो पनि छोडेँ।
तपाईँलाई पछि गएर अब तपाईँलाई टेलरिङ गर्ने इच्छा थियो भन्नुभयो नि होइन, अझै पनि गर्न मन छ कि अब नगर्ने?
हजुर, अब नगर्ने नगर्ने अब, किनकि अब त्यो एकदम झन्झट हुन्छ क्या त्यो लाइन, अब नगरेँ त्यो।
अब यसैलाई चाहिँ
अब मेरो लाइन भनेको यही नै हो, सकुन्जेल यही हो, अब अरू म चेन्ज गर्दिनँ।
भविष्यमा यो अहिले कतिको लगानी भन्नुभयो दिदी?
मेरो सुरुमा 10 हो, तर अहिले 40को हाराहारीमा पुगिसक्यो। मैले धेरै सामानहरू थपेँ, ठाउँ थपेँ, गर्दाखेरि पुगिसक्यो।
अनि कस्तो बनाउने योजना छ तपाईँको भविष्यमा?
अब यहाँभन्दा चाहिँ म नथप्ने, किनकि अहिलेको स्थिति ऊ छ, त्यो फस्ने उसमा चाहिँ नगर्ने, यहाँभन्दा म माथि नजाने।
अहिले मन्दीको कारणले गर्दाखेरि।
मन्दिरले गर्दाखेरि
अनि हजुरलाई लाग्छ नि अब के कारणले त्यस्तो मन्दी चल्यो, किन बिक्री हुँदैन अहिले,
अब बेरोजगारी नेपालको स्थिति यही हो, महँगी बढेको बढै छ, सामान उत्पादनमा कमी छ।
के कारणहरू के के रहेछ बेरोजगार?
अब युवा जति सबै विदेश, अब रोजगार छैन नेपालमा।
हजुर,
अब युवा सबै विदेशिएपछि त अब नेपालमा व्यापार हुने काम त छैन।
सबभन्दा राम्रो व्यापार चलेको तपाईँको कति कुन सालतिर हो एकदम राम्रो चलेको?
मेरो आजभन्दा त्यही 4-5 वर्ष, 4-5 होइन, त्यही 3 वर्ष अगाडितिर
राम्रो चलेको थियो।
त्यतिखेर राम्रो थियो। ठ्याक्कै यो लकडाउन भयो नि, त्यसपछि चाहिँ खस्केको हो। लकडाउन पछि चाहिँ त्यो लकडाउनसम्म राम्रो थियो,
अनि हजुरहरू पनि लकडाउनमा त्यो खोलिसक्नु भएको थियो?
खोलिसकेको थियो मेरो फ्याक्ट्री त।
कतिको घाटा भयो लकडाउनमा?
त्यतिखेर त्यस्तो घाटा धेरै भएन, थोरै थोरै भयो। अनि त्यसपछि चाहिँ टोटल घाटामा गयो।
भाडा तिरिराख्नु पर्यो तपाईँहरूलाई।
भाडा तिरिरहेको
यस्तो बन्द गरेर कति महिनासम्म बस्नुभयो
बन्द गरेर लकडाउनको टाइममा कि बन्द भनेर मेरो खासै बन्द भएन, बन्द नभए पनि तर काम चलेन, बनाएको सामान सबै स्टकमा, सामानहरू बन्दै थियो तर अर्डरको थिएन, सबै स्टकमा बस्यो।
लकडाउन? सामानहरू बन्दै थियो तर त्यो बिक्री वितरणमा अलिकति।
अहिले
स्टकमा बस्यो। अनि त्यसपछि सबै त्यो अब आफ्नो कस्टिङभन्दा पनि घटाएर घाटामा गयो सामानहरू।
हजुर, अहिले जे होस् राम्रो चलिरहेछ।
अहिले छैन, फ्याक्ट्रीमा पनि त्यस्तो राम्रो छैन अहिले, जस फाटाफुट्टा हल्का फुल्का छ।
छैन, फ्याक्ट्रीबाट त थोक माल लाने होला नि होइन? अर्डर अनुसारको आउँछ, यति पिस बनाइदिनु।
अर्डर अनुसार हो। तर हाम्रो यस्तो हुन्छ फेरि अब कारिगर बनाउने मान्छे भएपछि अर्डरको मात्रै खोजेर बस्नु हुँदैन, उनीहरूलाई हात खाली दिनु भएन नि त, काम चाहियो, उनीहरूलाई पनि रोजगार हो, खाली राख्नु भएन।
हजुर हो, यस्ता पनि बन्छ होला होइन?
त्यही भएर स्टक सामान भन्ने पनि बनाएर स्टक सामान बनाएर फेरि आफूलाई घाटा हुन्छ, सामान कटेको हुँदैन, तर उनीहरूलाई दिनुपर्छ स्यालेरी।
अनि यो ब्याग बनाउने सामानहरू सबै कहाँबाट मगाउनुहुन्छ?
हाम्रो सबै यो काठमाडौँमै हो त पाउँछ सबै यहीँबाट।
काठमाडौँबाटै।
हजुर,
सबभन्दा बढी बिक्ने ब्यागहरू चाहिँ कुन होला?
मेरो सबभन्दा बिक्ने ब्याग भनेको यो हो, यस्तै यसमै हो, यस्तै नर्मल।
यस्तो खालको ब्याग सबभन्दा बढी बिक्छ।
हजुर हजुर, यसमा अब स्मल साइज हुन्छ, मिडियम साइज हुन्छ, यो चाहिँ लार्ज साइज भयो, यही 3 साइजमा जान्छ। त्यस्तोमा भयो। अनि यो अब साइड ब्यागहरू हुन्छ, लेडिज जेन्ट्स, अनि यो सानो सानो आइटमहरू जान्छ यस्तोमा।
मैले तपाईँलाई क्वेसन गर्दै गरेको अनि तपाईँलाई भन्न मन लागेको यो व्यवसाय सम्बन्धी केही छुटेको कुराहरू छ भने भनिदिनुहोस् न।
हजुर, खासै अब त्यस्तो छैन। अब जे होस् मेरो हिसाबले चाहिँ अब मार्केट अब राम्रो होस्, हामी गरिखाने हामी चाहिँ अब लोकल ह्यान्डमेड हो, हाम्रो त्यस्तो बाहिरबाट आउने मेटेरियलको सामानहरू होइन, हाम्रो सबै नेपाली मेड हो। यसमा चाहिँ राम्रोसँग हाम्रो व्यापार व्यवसायले मार्केट पाओस्, मूल्य पाओस्, मेरो चाहिँ भनाइ चाहिँ त्यही हो।
अनि यस्तो ब्यागहरू टुरिस्टहरूले लाने हो कि
टुरिस्ट नेपाली
सबले लान्छ?
हजुर सबै।
हस् दिदी, तपाईँले आफ्नो व्यापार सम्बन्धी हामीलाई धेरै कुरा जानकारी गराउनु भयो।
हस् हजुर
तपाईँको व्यापार राम्रो चलोस् भन्ने शुभकामनाको साथ आजको तपाईँसँगको
हस् हजुर, हजुरको पनि आशीर्वाद लागोस्, मेरो व्यापार व्यवसायले राम्रो मार्केट पाओस्, राम्रो होस्, मेरो भनाइ त्यही छ।
तपाईँको व्यापार राम्रो चलोस् भन्ने शुभकामनाको साथ आज तपाईँसँग गरेको गफ यहीँ टुङ्ग्याउँछु।
हस्,
हस्, धन्यवाद।
धन्यवाद।